गुड मर्निङ साथीहरू, झोले नमस्ते। के कस्तो हुनुहुन्छ? एकदम म चाहिँ सन्चै आरामै छु। आजको भ्लग चाहिँ साथीहरू मेरो घरदेखि भन्दा पनि माइला दाईको घरबाट सुरु गरेको चाहिँ साथीहरू, आजको समय चाहिँ बिहानदेखि सुरु गरेको छु मेरो भिडियो। के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। म चाहिँ अबदेखि मेरो भ्लग चाहिँ गाउँघरको मात्रै आउँछ है साथीहरू होइन, जे छ त्यही देखाउने छु साथीहरू है त। आज चाहिँ यहाँ सबैजनाले यो चाहिँ घर घरमा पाइप लाने श्रमदान जस्तै गर्नुभएको रहेछ। यहाँ गाउँमा चाहिँ यहाँ सबैजनाले मिलेर खन्दै हुनुहुन्छ होइन। अनि यता माथि पनि खन्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाजु यता छेली हो, यता चाहिँ हाम्रो जेठा दाजु हुनुहुन्छ, जेठा दाजु अनि हाम्रो माइला दाजु। यो चाहिँ हाम्रो गाउँको घर है साथीहरू, यो चाहिँ हाम्रो दाजुको घर हो होइन। अनि यताबाट यो चाहिँ यताबाट देखाउनु पऱ्यो साथीहरू, मेरो गाउँको घर चाहिँ यस्तो छ। यो चाहिँ मेरो गाउँको घर हो साथीहरू। अनि अस्ति भर्खरै चाहिँ हाम्रो ऋषिकाको चाहिँ बिहे भएर चाहिँ झिलिमिली छ क्या साथीहरू अझैसम्म। मेरो भतिजनीको ठुलो बिहे भएको थियो, अनि त्यही भएर यस्तोहरू कहाँ टालेको छ, किन यस्तो टालेको होला भन्नुहुन्छ होला फेरि। यो चाहिँ बिहे भर्खरै भएर चाहिँ यो अझैसम्म यस्तै छ। हेर्नु न कति ठुलो बिहे भएको थियो। अनि ऊ यहाँ माथि पनि यो बाटोबाट चाहिँ यस्तरी गर्दै गर्दै आउनुभएछ क्या। यो चाहिँ गाउँमा पाइपको पानी चाहिँ घर घरभित्र लानुहुने अरे, त्यही भएर सबैजनाले गाउँभरिकोले चाहिँ श्रमदान रहेछ आज। त्यही श्रमदान गर्नुको लागि चाहिँ हामी पनि धरानदेखि चाहिँ 2 दिनको लागि आएको थियौँ साथीहरू होइन। हिजो आएको हामी, अनि आज भोलि गरेर चाहिँ फेरि ब्याक हामी धरान जानेछौँ। कस्तो मजाले फुलेको छ हेर्नुहोस् न साथीहरू, फुल कस्तो मजाले फुलेको नि, पिङ्क कलरको फुल होइन यो गुलाबको। अनि यहाँ रोज पनि यस्तो राम्रो भइरहेछ। अनि यता पनि यस्तो राम्रो फुलेको छ है गुलाबको।
हामी अझै सहयोग गर्छौँ, योभन्दा अझै त्यो कुराहरूलाई म मेरो माइला दाइ झाको चाहिँ युट्युब च्यानल मार्फत प्रसारण गर्नेछु। साथीहरू हेर्नु होला, लाइक गर्नु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much मेरो दाजु, thank you so much.
आज चाहिँ सबैजनाको श्रमदान कार्यक्रम छ। अघि पनि भन्नुभयो होइन दाजुले, त्यही अनुसार चाहिँ उहाँले गर्दै हुनुहुन्छ। चले यहाँनिर श्रमदान चल्दैछ साथीहरू। हाम्रो गाउँमा चाहिँ विकास भइरहेछ। अनि यहाँ माइला दाजु चाहिँ मकै खानुको लागि आउँदै हुनुहुन्छ।
हेलो, अरुणाको युट्युब च्यानलमा नि म पनि आइपुगेँ है। दुवैजनाको छ क्या हाम्रो, अरुणाको पनि च्यानल छ युट्युब, मेरो पनि छ।
यता हाम्रो दाजु हुनुहुन्छ।
तर अब अहिले चाहिँ हाम्रो केशव दाजु हो, उहाँ चाहिँ एकदमै हाम्रो पुरानो बुद्धिजीवी वर्गमा उहाँ पनि पर्नुहुन्छ, काम गरिन्छ होइन। आज चाहिँ अब यो निकै तल पुर्याउनु पर्ने छ हौ साथीहरू, गर्दै जान्छौँ कहाँसम्म पुग्छ है।
वारी चाहिँ हाम्रो डाँडा बजार छ।
म अहिले बढाइदिइहाल्छु।
डाँडा बजारदेखि चाहिँ वारी चाहिँ
उयो माथि माथि मात्रै हो नि। यहाँ मैले उहिले जोतेको जोत्थेँ त सर, यहीँसम्म जोत्थेँ मैले उहिले।
सबैजनाले काम गर्दै हुनुहुन्छ। त्यो काम भइरहेछ, रमाइलो भइरहेछ। आज हाम्रो घरमा चाहिँ श्रमदान सबैजनाले गर्दै हुनुहुन्छ साथीहरू।
निकै सानोमा पो जोतेको त मैले।
यो मकै भएको ठाउँमा चाहिँ हाम्रै बारी हो नि त, त्यहाँ चाहिँ आलु खन्नु नखने छ अरे, त्यहाँ आलु खन्नुपर्ने भएको छ। झार चाहिँ अस्ति नै उखालिसकेछ।
खन्नुहुन्छ होला, खुब खन्नुहुन्छ।
अनि यहाँ आलु खन्नुपर्ने रहेछ। अब कहिले खन्ने होला, दिदी आएपछि खन्ने भनेको। दिदी चाहिँ धरानमै हुनुहुन्छ, हामी चाहिँ आएको छौँ यता गाउँमा। दिदी आएपछि यो बारीको आलु खनेर पनि देखाउने छु साथीहरू। अनि ऊ परतिरको चाहिँ भर्खरै बनाउनु भएको हाम्रो दाजुको घर हो। हिजो पनि त्यहाँभित्र चाहिँ पसेको थियो, तर मैले देखाएको छुइनँ। फेरि अलिक दिनपछि, अलिक पछि म देखाउने छु साथीहरू। त्यहाँ चाहिँ हिजै गएर चिया कफी पानी सबैतिर खाइसकिसक्यो।
यता चाहिँ गर्नु न भाउजू, यहाँ श्रमदान गरेको उता हुँदै सबैजना हुन्छ त नि।
गरेको छु सबैजनाले। अझै गर्दै हुनुहुन्छ, यस्तो गर्दै गर्दै तल पुग्नुहुन्छ। ऊ माथिदेखि गर्नुभएको, अघि हाम्रो घरको आँगनमा गर्नुभएको थियो। कति मजाले गर्दै हुनुहुन्छ। ऊ यहाँ अगाडिको चाहिँ हाम्रो माला दाजु हो।
त्यहाँदेखि अलिक जेठा दाजु चाहिँ अलिक तलतिर हुनुहुन्छ, सबैजनाले गर्दै हुनुहुन्छ है त।
तपाईँलाई अनि तताउने आउँदैन होला।
कति मजाले हेर्नु न, यहाँ चल्ला लिएर बसेको छ। हामी यो चाहिँ हाम्रो कुखुरा अरे, सबै भाले भाले छ क्या कुखुरा।
किनभने यही जाँड छँदैछ, त्यतै खाने हो अब।
कुखुरालाई चाहिँ यो मकै खुवाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो बोली आउँदैन, यो दाजुको चाहिँ पाठा छ तर बोली आउँदैन, बोल्दै हुनुहुन्छ।
अब यो यसो छोडाएर त्यहाँ अहिले दिनुपर्छ नि हौ, तिनीहरूलाई दिनु परेन अनि।
साथीहरू हेर्नु न कस्तो राम्रो क्या यो फुल, यस्तो खालको बाजा सनै जस्तै कस्तो राम्रो, सेतो मात्रै देख्थेँ नि त, यस्तो मिठो कलरको पनि हुँदो रहेछ यो चाहिँ। कति सानो बोटमा पनि फलेको। यस्तो कसले बजाउनु भयो साथीहरू? ए पटक पटक गर्ने, ए यो त बजाइसकेछ। यसरी निस्किँदो रहेछ यहाँदेखि। यस्तो चाहिँ सेतो पनि हुन्छ क्या, यो चाहिँ पहेँलो रहेछ। अनि साथीहरू दिन हेर्नु न, अघि चाहिँ खुलेको थियो नि त, अहिले चाहिँ यस्तो भयो क्या, धुसे लाएर पानी पो पर्नु लाग्यो त हौ गाउँमा त। ए अघि सबैजनाले खन्दै खन्दै यसरी तलसम्म खन्दै खन्दै तल पुग्नु भएको छ। श्रमदान प्लस हाम्रो माइला दाई दाजु जेठा दाजुहरू सबै मिलेर खन्दै खन्दै जानुभएको छ। आजको मौसम चाहिँ यस्तै छ, हेर्नुहोस् त साथीहरू के भइरहेछ हौ। साथीहरू गाउँको चुल्हामा चाहिँ म यहाँ खसीको मासु पकाउँदैछु। हेर्नुहोस् न, यसरी पकाउनुपर्छ है गाउँमा चाहिँ। अरूहरू श्रमदान गर्नु जानुभएको छ, म चाहिँ यो खसीको मासु पकाउँदैछु। यहाँ अघि आलु पकाइसकेको छु। यहाँ चाहिँ आलु पकाइसकेर यहाँ खनाएपछि चाहिँ फेरि यहाँ पकाउँदैछु। यहाँ चाहिँ मजाले आगो बलिरहेको छ है, आगोमा पकाउँदैछु म चाहिँ। यहाँनिर यसरी छोपिदिनु पऱ्यो फेरि। अनि फाइनली पकाएपछि चाहिँ म फेरि देखाउँछु है त साथीहरू। ल यसरी पकाउँदैछु म गाउँको चुल्हामा। कुखुरालाई चारो दिने
तल्लो घरदेखि माथिल्लो घरदेखि आउँछ कि, अनि त्यो छोटो
खान्छ। यो मात्रै हो हाम्रो भाले चाहिँ।
एउटा मात्रै
अनि अघिको चल्लाकोमा हेर्नु न साथीहरू गाउँमा।
थुप्रो थियो अस्ति त्यो चण्डी पूर्णिमा टाक्टु मारिहाल्नु पर्ने जेठोले।
अनि पूजा गर्नुपर्छ नि त होइन ल।
तिन भाइको तिनटै चाहिन्छ अरे। हो, कान्छो केही छैन, माइला र जेठा मात्रै छ भनेको।
खाँदैछ यसको चाहिँ। दादाले चाहिँ आफ्नो सानो गार्डनमा चाहिँ यसरी बारफुल काट्दै हुनुहुन्छ क्या दिउँसो एकछिन रेस्ट गरेर। बिहानभरि पनि श्रमदान गर्नुभएको थियो। अनि दिउँसो फेरि के गरौँ गरौँ भएर यहाँ यो बारफुल कि के भन्छ
यो हेज कट
हेजकट चाहिँ काट्दै हुनुहुन्छ यसरी। अनि अग्लोको पनि काट्दै हुनुहुन्छ। यहाँ चाहिँ पहाडमा चाहिँ कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले अघि त पानी पनि पर्दै थियो क्या, फेरि थाहै नहुने क्या यो मौसम चाहिँ। यो पहाडमा चाहिँ चिसो हावा चलेछ, अहिले चाहिँ मजाले घाम लागेछ। ऊ पर पर
यो कालो चाहिँ कति मजाले सुतिरहेको छ।
नानीहरू पनि खेलिरहेछ, भान्जीहरू।
यो कहाँको पैसा हो?
अनि यहाँ यो नानीले चाहिँ कहाँको पैसा हो भन्दैछ फेरि। यो मोबाइलमा राखेको छु नि त मैले, यो बुर्नाईको पैसा हो नानी।
बुढ्ने कुन रहेछ फेरि?
बुर्नाई हो नि त, हामी बुर्नाईबाट आएको होइन त। यतातिर अनि मजाले घाम लागेको बेलामा चाहिँ मजाले काम गर्दै हुनुहुन्छ। कहाँनिर कुकुर मजाले कुकुर सुतेको छ क्या।
कालो सुत
यसको त किर्ना रहेछ नि उमा, चिसोमा यसलाई गर्मी भएछ कि यहाँ मजाले सुतिरहेको थियो।
अनि
फेरि उठेर हिँड्यो। यो चाहिँ बुढो कुकुर अरे क्या साथीहरू, हाम्रो घरको चाहिँ।
बुढो सबसे बुढो हो।
अस्ति यसको यस्तो हातको सबै छाले उक्किरहेको।
छालै उक्यो, सबभन्दा बुढो कुकुर अरे।
त्यो त त्यो कालेको बाबा के काले
चिसोमा सुतिरहेको थियो कस्तो मजाले।
आशिक दादाको।
फोटो खिचेको त उठिहाल्यो। यो त सबभन्दा कान पनि सुन्दैन अरे क्या।
कान पनि सुन्दैन बुढो भएर,
यो चाहिँ गाउँको सबभन्दा बुढो कुकुर अरे।
आँखा पनि अलिअलि मात्रै देख्छ।
फेरि सुत्यो, घाम लागेको थियो अघि, अनि त्यहाँ शीतलमा सुतेको रहेछ फेरि। अनि यता साथीहरू यो परको गाउँ चाहिँ हिजो हामी गएर आएको हेर्नु न, पहिरे गएर आएको माइली दिदीको घरमा।
पहिरे नाम पहिरे।
त्यहाँ तलदेखि माथिसम्म गएर आएको हिजो हामी। त्यसको ठिक यता चाहिँ फेरि हाम्रो लुम्फाजुङ हो।
पानीले कुटेर
पानीले कुटेर हैरान भयो। आजको दिन चाहिँ फेरि यस्तो छ, धमिलो धमिलो छ।
धमिलो धमिलो
हामी चाहिँ आमा बाबाको उयोतिर जाँदैछौँ, माइला दाइ र म। आमा र बाबा राखेको ठाउँतिर चाहिँ यस्तो बाटो जाँदैछौँ कपुरथानमा।
कपुर खानु
माइला दाइको आमा बाउ, मेरो सासू ससुरा, मेरो पनि आमा बाउ होइन। यस्तो ठाउँबाट जाँदैछौँ। अहिले त्यहाँ पुगेपछि देखाउने छु। ल साथीहरू, अघि श्रमदान टोलीले चाहिँ श्रमदान सबैजनाले खनेर चाहिँ हाम्रो घरदेखि नि यता तलसम्म ल्याइपुऱ्याएको छ क्या। होइन, खनेर खनेर तल माइला दाइले बोलाउँदै हुनुहुन्छ। अघि खन्नेहरू चाहिँ यहाँ तल, अब भोलिदेखि चाहिँ अझै तल खन्ने अरे भोलि। आजसम्म चाहिँ यहाँसम्म ल्याइपुऱ्याउनु भएको रहेछ। पर गाई चाहिँ बाँधिराखेको रहेछ।
हिउँदोमा चाहिँ अलि हुँदैन, वर्षालाई त्यस्तै हुन्छ।
कति राम्रो फुल फुलेको हेर्नु न साथीहरू। यसलाई त के पो भन्थ्यो हौ, बिर्सेँ नि हौ, के पो फुल भन्थ्यो हौ साथीहरू। कति मजाले फुलेको हेर्नु न यहाँ। तपाईँको हो गाई दाजु? ए अनि यहाँ पनि छ। अनि यहाँ दाजुले चाहिँ लानुहुने अरे। म त फर्स्ट टाइम गएको साथीहरू, गएकै छुइनँ नि त। माइला दाजु चाहिँ जानुभएको थियो आमा खस्दा, अनि बाबुलाई पनि फेरि त्यतै लानुभएको रहेछ। बाटो चाहिँ यस्तो रहेछ क्या। माइला दाजु तल पुगिसक्नुभयो, म पनि जान्छु अब। यसरी फाँड्दै फाँड्दै जानुपर्ने रहेछ। बाटो चाहिँ यस्तो बाटो कसरी लग्यो, फाँड्दै फाँड्दै जानुपर्ने रहेछ। यसरी जाँदैछौँ है। जुका हेर्नु न साथीहरू, कत्रो कत्रो। अब यता माइला दाजुको नि जुका हेर्नु न, अघि त थुप्रै थियो। ए यस्तो हुन्छ जुका, ए जानै खोज्दैन त। ल जुका यहाँ रहेछ बाबा आमाको पकुस्थान चाहिँ।
यसरी तल गएर पठाउ लानु भएको न।
तर कस्तो जङ्गल भएछ क्या साथीहरू। हामी चाहिँ आइसक्यौँ नि त्यहाँनिर, जङ्गल भएछ। कति वर्ष भएर हौ, धेरै त भएको छैन त।
मैले त्यो हाँसो भनेको नि, हाँसो दिन्छ
खुकुरी
खोइ त्यहाँ खोइ
ए पल्लो ए यस्तो जङ्गल भएछ। अनि यहाँ फाट्दै हुनुहुन्छ। यो चाहिँ बाबाको उतापट्टितिर चाहिँ आमा
हेर्नु आमाको यो आमा उता बाबा
होइन, परशुराम। ए यो आमाको रे, उता चाहिँ बाबाको रे। यहाँनिर फाट्दै हुनुहुन्छ। यस्तो भोकोटे पनि उम्रेछ क्या, यो भोकोटे होइन, फाट्दै हुनुहुन्छ। यो माला दादा उता एकजना दाजु हुनुहुन्छ। अहिले सबै फाँडेपछि म फेरि देखाउँछु तपाईँहरूलाई। साथीहरू जुका हेर्नु न यहाँ अहिले दाजुको खुट्टामा।
त्यो त टोकिसक्यो भिडियो गर्नु
छिटो मार्नु न, कति धेरै जुका। साथीहरू कति राम्रो सफा भयो नि त, हेर्नु त अघि कस्तो गाह्रो थियो।
फोटो खिचेर पठाऊ भनेको
यहाँनिर माल दादाले पनि गर्दै हुनुहुन्छ। उता पल्लोपट्टिको चाहिँ आमाको हो, यो चाहिँ बाबाको हो। हामी त कस्तो ठाउँ होला भनेर थियो नि त। माल दादा त पहिला देख्नु भएको थियो, मैले चाहिँ देखेकै थिइनँ। मजाले सफा भयो नि, गर्दै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ यो बाबा आमाको कपुरस्थान हो साथीहरू होइन। यो कमिला पनि रहेछ क्या कति धेरै। यो चाहिँ बाबाको हो, ए आमाको यो चाहिँ, अनि पल्लो चाहिँ बाबाको। मैले दादाले स्याट्ट सफा पार्दै हुनुहुन्छ। यता यता पनि गर्ने हो। कस्तो मजाले भयो, अघि कस्तो थियो होइन। यता पनि ए दाजुले पनि गरिदिँदै हुनुहुन्छ।
मिलाएर सँगै बस्नु चाहेको
यी सरसफाइ जङ्गल भएको थियो नि त। यो चाहिँ हाम्रै बारी हो नि त, यो अम्लिसो बारी थियो पहिला चाहिँ। अब अहिले त गाई बाख्रा पाल्दैन, अनि त्यस्तै भइरहेछ यो सबै। ओ परदेखि नै उतासम्म रहेछ यो हाम्रो बारी, यो तलैसम्म छ अरे माल दाजु।
तलैसम्म।
अनि यहाँ चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। अनि एकछिनमा आमा बाबालाई के के खानेकुरा ल्याइदिएको छौँ, त्यो राखेर चढाइदिन्छौँ साथीहरू। सरसफाइ गर्दैछ अन्त दाजुले। गनेउला हेर्नु न साथीहरू, गनेउला। ए गनेउला साथीहरू, है मुतिदिन्छ अनुहारमा। अब के चाहिँ खानु आएको गनेउला हेर्नु त साथीहरू। हाम्रो आमा र बाबाको उमा त यो गनेउला।
साथीहरू।
ए गनेउला पनि फाइनली लुक्स साथीहरू, कति सफा भयो नि, कति धेरै रहेछ हौ गनेउला। यहाँ पनि छ गनेउला, कति राम्रो भयो। अघि कस्तो थियो, अहिले कस्तो राम्रो भयो। माइला दाजुले यो उखाल्दै हुनुहुन्छ। सबै गरिसक्यौँ साथीहरू, सबैजनाले हामीले चाहिँ सरसफाइ गरेर यहाँ बाबा आमालाई
रिसाहरूले माग्छ, कता आएछ भन्छ रिसाहरूले।
चढाइ पनि दिइसक्यौँ साथीहरू।
तिमीहरूलाई पो अब तिमी पो यतै छौ र पनि छ र उता त खोज्छ नि त।
आज यस्तै छ, मैले त भेट्नै पाएको थिइनँ बाबा आमालाई पनि। यस्तो मजाले चाहिँ सरसफाइ गरेर चाहिँ हामीले यसरी चढाइदिएको छौँ।
यसो धुपाती त बालिसक्यो, ढोक चाहिँ गरिराख्नु।
अनि यहाँ माइला दाइले पनि गरिसक्नुभयो। यस्तै सरसफाइ यस्तो राम्रो भएको थियो, यस्तो राम्रो भयो साथीहरू, सरसफाइ।
यहाँ यति जङ्गल भएछ टङ्कीहरू, यति मजाले रहेछ आमा बा।
माइला दाजु हुनुहुन्छ टक्कसँगले। अब
भन्छ त्यो बाटो जानेलाई त्यो बाटो
यो चाहिँ आमाको हो, आमालाई चाहिँ रक्सी पनि चढाइदिएको छ। अनि
सबैभन्दा भगवान् जानु पर्दैन, मन्दिर सन्दिर जानु पर्दैन, बाउ आमा जानु जानु।
यहाँ चाहिँ भाइ पनि आएको छ टङ्के, अनि उता भान्जा अनि दाजु माइला दाले चाहिँ गरेको।
मन्दिरमा जानेन भने त्यो ढुङ्गा ढोकेर के हुन्छ, आमा बाउ ढोग्नुपर्छ, मन्दिर पो राम्रो त।
अनि यो चाहिँ बाबाको, बाबाले चाहिँ रक्सी खाँदैन थियो।
ढोग्ने चाहिँ आमा बाउ हो।
अनि यति मात्रै चढायौँ साथीहरू है।
अनि
हामी चाहिँ तल आमा बाबाकोदेखि आएर चाहिँ आइसक्यौँ, यता माथि आइसक्यौँ साथीहरू। अघि चाहिँ पानी पर्नु पनि लाग्थ्यो, अहिले चाहिँ घाम लागेछ, पसिनै पसिना।
दाजु म त हामी त्यो सरसफाइ
फाइनली तलदेखि आएर चाहिँ यस्तो गर्मी भयो क्या,
उसले हेर्नु धनियाँ धनियाँ देखाउनु जान्नु,
यस्तो गर्मी भएको छ नि। उता चाहिँ धनियाँ कस्तो राम्रो छ भन्दैछ क्या माइला दाजुले, देखाउँछु ल।
जानु न आएको त्यहीँ जानु।
हेर्नु न पसिनै पसिना भयो साथीहरू।
धनियाँ र मुला हेर्नु।
हेर्नु न कस्तो राम्रो मुला पनि अनि धनियाँ पनि झारै झार पनि रहेछ, कस्तो राम्रो है। यस्तो छ कति राम्रो। ल ल ल, यहाँदेखि पल्लो छेउसम्म रहेछ। दाजु पनि कोदालो बोकेर जाँदै हुनुहुन्छ। अनि यता माइला दाजु हुनुहुन्छ, आएको भन्दै हुनुहुन्छ। पसिनै सरी छ साथीहरू होइन। तल गएर आएको के कस्तो हुन्छ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. फेरि पनि अर्को भिडियो लिएर आउनेछु साथीहरू। हवस् त, bye bye, see you next vlog.